त्यो मैले कोलाको बोक्रा भित्र राखेको थिएँ, किन फुलमा हाल्नु भएको?
यो मल हुन्छ अनि लगाएको नि फुललाई।
कहाँ मल हुनु, खै दिनु, त्यो त मेरो खानेकुरा बनाउनुको लागि पो राखेको त।
के खानेकुरा बनाउँछस्?
मम्मी पनि के के गर्नुहुन्छ हुन्छ, मैले यत्रो सम्हालेर राखेको कोलाको बोक्रालाई त झन्डै मल बनाइदिनु भएछ। यसलाई चाहिँ हतार हतार ल्याएँ, धोइपखाली गरेर एउटा बटुकामा हालेर नुन, बेसार, मजाले काटेर धनियाँ, त्यसको माथिबाट कर्नफ्लोर अनि थोरै बेसन हालेर चाहिँ चिली फ्लेक्स मजाले हालिदिन्छु। अनि यसलाई मस्तले कोटिङ गरेर केही बेर साइड लगाइदिन्छु। अनि होइन, त्यति बेरसम्म चाहिँ मजाले तेल तताएर त्यसमा एक एकवटा गर्दै यो कोलाको बोक्रालाई पनि टक्कसँगले हालेर 2-3 मिनट मस्तले फ्राई गरिदिने। हेर्दा हेर्दै यसको कलर पनि चेन्ज हुँदै जान्छ। अनि यसलाई चाहिँ टक्कसँगले निकालेर एउटा बटुकामा राखिदिएको छु। अनि एउटा एउटा चाहिँ म चोर्दै चोर्दै खाँदै थिएँ। अनि यसलाई चाहिँ केही बेर साइड लगाइदिन्छु। त्यति बेरसम्म चाहिँ अदुवा, लसुन, खोर्सानीलाई चपचप पारेर काटेर टक्कसँगले तेलमा फ्राई गरिदिन्छु हल्कासँगले। अनि चपचप पारेर काटेको प्याज, क्याप्सिकमलाई पनि हल्का नुन लगाएर फ्राई गरेपछि चाहिँ एउटा बटुकामा थोरै क्याचप अनि टोमेटो प्युरी, थोरै सोया सस हालिसकेर चाहिँ यसलाई मस्तले मलमाल पारेर मिक्स गरिदिन्छु। अनि सिधै लगेर चाहिँ सते गरेको क्याप्सिकम प्याजमा हालेर हल्का केही बेर पकाइदिन्छु। यति गरिसकेपछि चाहिँ अघि तयार पारेको कोलाको बोक्रालाई पनि हालेर मस्तले मिक्स माक्स गर्दै सते गरिदिन्छु होइन। अनि यो यस्तो दामी भएको थियो नि, माथिबाट कागतीलाई मजाले घुमाउँदै स्प्रिङ्कल गरिसकेपछि चाहिँ हेर्दा हेर्दै कोलाको दामी डिस पनि तयार भइसकेको थियो। अनि म चाहिँ बिच बिचमा एउटा एउटा खाइराखेको थिएँ होइन। अनि यस्तो धेरै मिठो भएको थियो नि, हतार हतार एउटा बटुकामा हालिदिएँ अनि मस्तले इन्जोय गर्दै खाँदै थिएँ। अनि मम्मी पनि टुप्लुक्क आइपुग्नु भयो। अनि मलाई पनि खुवा न, यही हो कोलाको बोक्राबाट बनाएको भन्न लाग्नुभयो। अनि आमा छोरीले मस्त इन्जोय गर्दै खायौँ।